आजको 21st सेन्चुरीमा कंप्यूटर लैपटप नचलाउने मान्छे को नै होला र? तर कतै तपाईँ आफ्नो कम्प्युटरको स्लो पर्फर्मेन्सले गर्दा दिक्क त हुनुभएको छैन? आजको यो एपिसोडमा हामी त्यस्ता 5 महत्त्वपूर्ण कंप्यूटर सेटिङहरूको बारेमा चर्चा गर्नेछौँ जसको मद्दतले तपाईँ आफ्नो कम्प्युटरको पर्फर्मेन्सलाई जादुमय ढङ्गबाट सुधार गर्न सक्नुहुनेछ। नमस्ते साथीहरू, म तपाईहरूकै टेक युट्युबर लाक्पा रेन्जी। आउनुहोस् आजको यो महत्त्वपूर्ण एपिसोडलाई सुरुवात गरौँ। 5 त्यस्ता इन्ट्रेस्टिङ सेटिङहरूको चर्चा गर्नुभन्दा अगाडि ती 5 इन्ट्रेस्टिङ सेटिङहरू के के हुन् त त्यसतर्फ लागौँ। 1 नम्बरमा रहेको छ क्लिनिङ अनवान्टेड फाइल्स, 2 नम्बरमा डिस्क क्लिनअप, 3 नम्बरमा अप्टिमाइजेसन अर्थात् अप्टिमाइज ड्राइभ्स, 4 नम्बरमा रजिस्ट्री ट्रिक्स अनि 5 नम्बरमा रहेको छ रिड्युस रन टाइम सर्भिस। आजको एपिसोडमा हामी यस्ता 5 महत्त्वपूर्ण सेटिङहरूको बारेमा यहाँहरूमाझ चर्चा गर्नेछौँ। आशा छ तपाईहरूलाई यो एपिसोड मन पर्नेछ।
आउनुहोस् सुरु गरौँ क्लिनिङ अनवान्टेड फाइल्सबाट। जस्तो यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले जतिसुकै एप्लिकेसनहरू इन्स्टल गर्छौँ या त जे जति प्रोग्राम्सहरू फाइल फोल्डर्सहरू खोल्छौँ त्योबाट चाहिँ टेम्पररी फाइल्सहरू जेनेरेट भएर अनवान्टेड फाइल चाहिँ बफरिङ भएर बसिराखेको हुन्छ। त्यस्ताहरूलाई चाहिँ कसरी त्यसले पनि स्पेसहरू लिइराखेको हुने र कम्प्युटरहरू ह्याङ गराउने हुनाले त्यसलाई चाहिँ कसरी हटाउने त भन्ने एक नम्बरमा त्यो ट्रिकलाई चाहिँ हामी सिक्छौँ। आउनुहोस् सुरु गरौँ क्लिनिङ अनवान्टेड फाइल्स। त्यसको लागि चाहिँ हामी WinR थिचेर रनमा जान्छौँ या त तपाईँ सिधै स्टारमा क्लिक गरेर स्टार्ट मेनुमा राइट क्लिक गरेर रनमा जान सक्नुहुन्छ। त्यसमा हामी टेम्प TEMP temp type गरेर इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यहाँ जतिसुकै फाइलहरू आएको छ यो चाहिँ सबै टेम्पोररी फाइल हो। यसलाई सेलेक्ट अल गरेर डिलिट गर्छौँ। यो सबै अनवान्टेड फाइलहरू हो, यसलाई चाहिँ डिलिट गर्छौँ। यसले पनि धेरै स्पेसहरू लिइराखेको हुन्छ र हाम्रो कम्प्युटरको ब्याकग्राउन्डमा चाहिँ यो चलिराखेको हुन्छ। त्यस्तै गरी अर्को तरिका रहेको छ, त्यसरी नै राइट क्लिक गर्नुहोस्, रनमा जानुहोस्, टाइप गर्नुहोस् पर्सेन्टेज टेम्प पर्सेन्टेज। यसले पनि टेम्पोररी फाइल नै रिमुभ गर्ने एउटा अर्को मेथड हो। इन्टर गर्नुहोस्, त्यसपछि पनि तपाईँ देख्न सक्नुहुन्छ धेरै टेम्पोररी फाइल्सहरू। यसलाई पनि कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्दै यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कति धेरै स्पेस लिइराखेको छ यसले, जस्तो 2 GB 3 GB बढ्दैछ, कति स्पेस लिइराखेको छ भन्ने कुरा। लगभग यसले 4 GB space लिइराखेको थियो। यसलाई पनि हामी यसरी नै डिलिट गर्छौँ। त्यसपछि फेरि अर्को पनि एउटा मेथड छ। स्टार्ट मेनुमा राइट क्लिक गर्नुहोस्, रनमा जानुहोस्, त्यसपछि टाइप गर्नुहोस् प्रिफेच PREFETCH, enter दबाउनुहोस्। यो पनि सबै टेम्पोररी फाइल्सहरू नै हुन्। यसलाई पनि कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्नुहोस्, त्यसपछि डिलिट गर्न सक्नुहुन्छ। अब हामीले सी ड्राइभबाट त सबै टेम्पोररी फाइल्सहरूलाई रिमुभ गरिसक्यौँ। अब यति गरेर मात्रै टेम्पोररी फाइल्सहरू सबै रिमुभ हुन्छ भन्ने छैन। अब त्यसको लागि हामी अर्को एउटा मेथड गर्छौँ जुन चाहिँ सबै हामीले यहाँबाट रिमुभ गरेको टेम्पोररी फाइल्सहरू चाहिँ रिसाइकल बिनमा गएर बसेको हुन्छ। त्यसको लागि चाहिँ हामीले डेस्कटपमा जानुपर्ने हुन्छ। डेस्कटपमा जानको लागि डेस्कटपमा क्लिक गर्नुहोस्, त्यसमा रिसाइकल बिन देख्नुहुनेछ। रिसाइकल बिन ओपन गर्नुहोस्, सबै त्यहाँ गएर बसेको हुन्छ। यसलाई पनि सेलेक्ट अल गरेर डिलिट गर्नुभयो भने हुन्छ, नत्र भने रिसाइकल बिनलाई राइट क्लिक गरेर तपाईँ इम्टी रिसाइकल बिन गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसमा पनि धेरै फाइल्सहरू बसिराखेको हुन्छ। अब रिसाइकल बिन पनि टोटल्ली क्लिन भइसक्यो। यसरी नै हाम्रो cleaning unwanted files step 1 चाहिँ क्लियर भएको छ। अब त्यसपछि हाम्रो अर्को मेथडमा अर्को त्यस्तो महत्त्वपूर्ण सेटिङको चर्चा गर्दैछौँ जुन चाहिँ डेस्क क्लिनअप। सी ड्राइभको अनवान्टेड एप्लिकेसनहरूको फाइल्सहरूलाई चाहिँ यसले क्लिनअप गर्ने काम गर्दछ। हेरौँ, स्टार्ट मेनुमा क्लिक गर्नुहोस्, टाइप गर्नुहोस् disk cleanup. Disk cleanup application हो यो। यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नुहोस् अनि अलरेडी यहाँ सी ड्राइभ सिलेक्ट गरेको छ, ओके गरिदिनुहोस्। त्यसपछि यसले क्यालकुलेटिङ गर्दैछ, यसले केही टाइम लिन्छ तपाईँको। Disk cleanup is calculating how much space you will be able to free on Windows C. This may take a few minutes to complete लेखेको छ। साथीहरूले सब्सक्राइब गर्न, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूको सुझाव सल्लाह नै अर्को यस्तो भिडियो बनाउनको लागि मलाई प्रोत्साहन मिल्नेछ। आशा गरौँ तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ। Okay, you can use disk cleaning up to 10.5, 10.1 GB of disk space on Windows C। अब यसमा तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ Windows Update Cleanup, Windows Defender Antivirus, Windows Upgrade File Log, सबै सेलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। मोर अप्सनमा के भन्छ, क्लिनअप छ। ओके, डिलिट फाइल्स, यसले पनि केही टाइम लिन्छ। The disk cleanup utility is cleaning up unnecessary files on your machine भनेर आइसक्यो। अब यसले पनि टेम्पोररी फाइल्सहरू, एप्लिकेसन्सहरू, तपाईँको अपडेट फाइल्सहरू, अनवान्टेड एप्लिकेसनका बफरिङहरू, डाउनलोड भएर बसेका अनवान्टेड फाइल्सहरू, जस्तो हामीले कुनै पनि एप्लिकेसन इन्स्टल गर्दाखेरि त्यसको साथसाथमा डाउनलोड भएका इन्स्टलेसनसँग सम्बन्धित रिलेटेड फाइलहरू, तर पछि इन्स्टल भइसकिसकेपछि काम नलाग्ने त्यस्ता फाइलहरूलाई पनि यसले रिमुभ गर्ने काम गर्छ। यति मात्रै गरेर पनि तपाईँको कम्प्युटरको पर्फर्मेन्स इम्प्रुभमेन्ट भएन भने अर्को हामी एउटा त्यस्तो महत्त्वपूर्ण तेस्रो सेटिङ्सको बारेमा चर्चा गर्छौँ, जसलाई चाहिँ हामी अप्टिमाइजेसन भन्छौँ। डिस्क क्लिनअप प्रोसेसले चाहिँ धेरै पनि धेरै टाइम लगाउने हुनाले हामी अब अर्को त्यस्तो रोचक सेटिङको बारेमा चर्चा गर्दैछौँ, जुन चाहिँ अप्टिमाइजेसन प्रोसेस। त्यसको लागि चाहिँ हामी माई कम्प्युटरमा क्लिक गर्छौँ। माई कम्प्युटरमा क्लिक गरेपछि राइट सी ड्राइभमा हामी राइट क्लिक गर्छौँ। सी ड्राइभलाई प्रपर्टिजमा क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि त्यसपछि टुलमा जान सक्नुहुन्छ। टुलमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अप्टिमाइजेसन अप्सन। अप्टिमाइजेसनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सी ड्राइभ 0 फ्रेगमेन्टेड देखाइराखेको छ। अब यहाँ हामी अप्टिमाइजमा क्लिक गर्छौँ। अब प्रोसेस चालु भइसक्यो, 42% एनालाइज भइसक्यो। यसले पनि तपाईँको केही सर्टेन टाइम कन्ज्युम गर्छ। अप्टिमाइज ड्राइभ्स तपाईँको देख्न सक्नुहुन्छ। You can optimize your drives to help your computer run more efficiently or analyze them to find out if they need to be optimized. Only drives on or connected to your computers are shown below. यसमा चाहिँ हामीले नर्मली सी ड्राइभलाई मात्रै गर्छौँ, किनकि हाम्रो अनवान्टेड प्रोसिड्योर्स कन्टेन्ट फाइलहरू चाहिँ सीमा हुने गर्दछ। यसले पनि धेरै लङ टाइम क्यारी गर्छ। अब हामी चर्चा गर्छौँ चौथो त्यस्तो इन्ट्रेस्टिङ सेटिङ्सको बारेमा, जुन चाहिँ रहेको छ registry tricks. Registry tricks setting गर्नको लागि चाहिँ हामी स्टार्ट मेनुमा राइट क्लिक गर्छौँ। रनमा गएर हामी REGEDIT reg edit type गरेर इन्टर गर्छौँ। त्यसमा हामी देख्न सक्छौँ एच की करेन्ट युजर। त्यसमा गएर हामी कन्ट्रोल प्यानलमा जान्छौँ। कन्ट्रोल प्यानलमा हामी माउसमा क्लिक गर्छौँ। माउसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ माउस ओभर टाइम 400। यसलाई चाहिँ हामी 400लाई 10मा कन्भर्ट गर्छौँ। त्यसपछि ओके गर्छौँ। त्यसपछि अब हामी फेरि जान्छौँ डेस्कटपमा। डेस्कटपमा तल स्क्रोल डाउन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ मेनु सो डिले 400। यसलाई पनि हामी 400लाई 10 बनाउँछौँ। ओके गर्नुहोस्। यो टास्क चौथो इन्ट्रेस्टिङ सेटिङ पनि कम्प्लिट भएको छ। अब त्यसपछि हामी अर्को पाँचौँ त्यस्तो इन्ट्रेस्टिङ सेटिङको बारेमा चर्चा गर्छौँ, जुन चाहिँ रहेको छ reduce run time service. Reduce run time service setting setup गर्नको लागि चाहिँ हामी स्टार्ट मेनुमा राइट क्लिक गरेर रनमा जान्छौँ। यसमा हामी msconfig type गरेर इन्टर गर्छौँ। इन्टर गरिसकेपछि देख्न सक्नुहुन्छ services, general, boot, services, startup, tools. हामी सर्भिसेसमा जान्छौँ। यसमा चाहिँ तपाईँको एप्लिकेसनहरू, कम्प्युटरमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू के कन्डिसनमा छ, स्टाटस रनिङमा छ कि स्टपमा छ कि के छ। यसमा हामीले इनेबल र डिसेबल गर्न मिल्छ एप्लिकेसन्सहरू। त्यसमा हामीले माइक्रोसफ्ट रिलेटेड एप्लिकेसनहरू बाहेक अरूलाई चाहिँ हामीले डिसेबल गर्न सक्छौँ। डिसेबल त सबैलाई गर्न मिल्छ, तर माइक्रोसफ्ट सर्भिसेसहरूको चाहिँ बाई डिफल्ट नगर्दा राम्रो हुन्छ, किनकि त्यसले तपाईँको कंप्यूटर ल्यापटपमा झन् प्रब्लम दिन सक्छ। त्यसैले हामी हाइड अल माइक्रोसफ्ट सर्भिसेसलाई क्लिक गर्छौँ। त्यसपछि मात्रै बाँकी सबलाई हामी डिसेबल गर्छौँ। डिसेबल अल देख्न सक्नुहुन्छ, सबै अनटिक भइसक्यो। अब त्यसपछि एप्लाई सेटिङ गर्छौँ अनि ओके गर्छौँ। यसरी नै आजको पाँचैवटा interesting best of the best 5 इन्ट्रेस्टिङ सेटिङहरू चाहिँ यो एपिसोडमा समाप्त भएको छ। तपाईहरुको कुनै गुनासो, सल्लाह, सुझाव छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अन्यथा तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।